नमस्ते, म वीराङ्गना महर्जन। सर्वप्रथम हाम्रो घर दैलोमा आउँदै गरेको दशैं, तिहार, नेपाल सम्बत तथा छठको सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक साथीहरू, प्यारा भाइ बहिनीहरू तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले कति बालबालिकाहरू चाहिँ फिजिकली स्कुल जान थालिसकेको छ रमाई रमाई, र कति स्कुलहरूमा चाहिँ अनलाइन क्लास गइराखेको छ। र हाम्रो दशैंको समयमा चाहिँ अनलाइन या अफलाइन दुइटैबाट नानीहरू चाहिँ बिल्कुल यो हाम्रो फर्मल एजुकेसनबाट केही समय ब्रेक लिएर एउटा होलिडेको मुडमा हुन्छ, बिदा मनाउने मुडमा हुन्छ। लास्ट इयर पनि दशैंमा धेरै नानी बाबुहरू जुन एउटा मामा घर जाने कुराहरू, रमाउने कुराहरू कोभिडको कारणले गर्दा एकदम उहाँहरूले सोचेको जस्तो गरेर मनाउन पाउनु भएन होला। र यो पालि पनि हामीसँग त्यो त्रास छँदैछ, यो पालि पनि हामीसँग यो के हुन्छ भन्ने अन्यल छँदैछ। त्यो बिचमा पनि हामीले हाम्रो संस्कृतिहरूको जगेर्नाको लागि चाहिँ हामीले हाम्रो तर्फबाट सक्ने हामी सबैजनाले यो चाडपर्वहरू हामी मनाउँछौँ। र त्यसमा फेरि पनि बालबालिकाहरूलाई दशैं भन्ने कुरा चाहिँ एकदम ठुलो चाडपर्व, हाम्रो राष्ट्रिय चाडपर्व सँगसँगै बालबालिकाहरूको लागि चाहिँ एउटा ठुलो चाडपर्वको रूपमा लिइराखेको हुन्छ। र त्यो चाडपर्व चाहिँ यो हिसाबले पनि उहाँहरूलाई एउटा रमाइलो भइराखेको हुन्छ कि त्यहाँ चाहिँ अलिक लामो बिदा हुने कुराहरूले पनि उहाँहरू धेरै नै उत्साहित हुनुहुन्छ। र हामीले यो 12-15 दिनको बिदालाई चाहिँ नानी बाबुहरूको, बालबालिकाहरूको सिकाइमा चाहिँ कसरी जोड्न सकिन्छ भन्ने विषयमा चाहिँ आज अलिकति मेरो एक्सपिरियन्स सेयरिङ गर्न चाहन्छु। यो लर्निङ भन्ने कुरा, सिकाइ भन्ने कुरा चाहिँ यो हामीले किताबमा कुनै कुरा पढ्यो त्यसलाई कण्ठ गर्ने र त्यसलाई चाहिँ फेरि जस्ताको तस्तै लेख्ने कुरालाई चाहिँ सिकाइ भनेर बुझ्नु हुँदैन जस्तो लाग्छ। यो सिकाइ भनेको यो एक्सपिरियन्स र लर्निङ, एक्सपिरियन्स गरेर सिक्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, जुन कुरा चाहिँ उहाँहरूले लामो समयसम्म आफ्नो दिमागमा, मन मस्तिष्कमा लिन सक्नुहुन्छ र जुन कुरा चाहिँ उहाँहरूले आफ्नो जिन्दगीमा अप्लाई गर्न सक्नुहुन्छ। हामीले यो सिकाइ, लेखाइ, पढाइको कुराहरू गरिराख्दा र यो दशैंसँग, यो होलिडेसँग कसरी जोड्ने भन्ने विषयमा चाहिँ अलिकति कुराकानी गरौँ। यो हामीले बालबालिकाहरूले पढ्ने कुराको हामीले जुन करिकुलमलाई हेर्ने हो भने त्यो सबै कुरा चाहिँ हाम्रो लाइफसँग जोडिएकै कुराहरू छन्, तर त्यसलाई चाहिँ हामीले चाहिँ एकदम यो अक्षरमा सीमित गरिराखेका हुँदो रहेछौँ भन्ने मलाई लाग्छ। कक्षा 1, 2, 3 मा यो पहिलो अहिले जुन थिमेटिक एप्रोचमा या इन्टिग्रेटेड करिकुलममा आइराख्दा चाहिँ पहिलो युनिट नै म र मेरो परिवार भन्ने कुरा छ। र यो कुरालाई चाहिँ हामीले अलिकति विचार गरेर हेऱ्यौँ भने त्यहाँ चाहिँ आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा पढ्नुपर्छ र त्यो कुरा चाहिँ हामीले किताबमा भएको कुरालाई पढेर त्यो हाम्रो जीवनसँग जोडिँदैन। जब बालबालिकाले आफ्नो आफ्नो परिवारको बारेमा एक्सप्लोर गर्छन् त्यतिखेर उहाँले चाहिँ यो डिप लर्निङ गरिराखेको हुन्छ र त्यही कुरालाई चाहिँ अब हामीले यो दशैंसँग जोड्यो भने यतिखेर उहाँहरूले आफ्नो काका मामा, आफ्नो सबै रिलेटिभ्सहरूलाई भेटिराखेको हुन्छ र त्यो कुरालाई चाहिँ हामीले कोसँग भेट्नुभयो, उहाँको नाम के हो, उहाँहरूले चाहिँ त्यो करिकुलम अनुसार पढ्नुपर्ने आफ्नो परिवारको मान्छेहरूको एजको कुराहरू भयो, त्यो सोध्ने, ती कुराहरूमा चाहिँ हामीले नानी बाबुहरूलाई इन्करेज गऱ्यौँ भने चाहिँ उहाँहरूले एक त आफ्नो सम्पूर्ण परिवारहरू चिनेको हुन्छ। यो हामीले यो चाडपर्व मान्नुको एउटा महत्त्वपूर्ण कारण पनि हामीले हाम्रो आफन्तजनहरूसँग भेटौँ भन्ने कुरा नै हो। र उहाँहरूले त्यसमा चाहिँ प्रोफेसनको, आफ्नो आफन्तहरूको, आफ्नो परिवारको प्रोफेसनको बारेमा पनि पढ्नुपर्छ। अहिले उहाँहरूले जतिजनासँग भेटघाट गर्नुहुन्छ उहाँहरूको प्रोफेसनको बारेमा मात्र थाहा भयो भने पनि उहाँले प्रोफेसनको बारेमा धेरै कुरा सिकिराखेको हुन्छ। त्यसले चाहिँ उहाँलाई अहिले यो ग्रेड 1, 2, 3 को करिकुलमसँग मात्र होइन, पछि आफ्नो लाइफमा पनि बिस्तारै ए म यस्तो यो प्रोफेसनहरू रहेछ, यो बन्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरूले सिक्दै बुझ्दै जानुहुन्छ। यो ग्रेड 1, 2, 3 को कुरा मात्र छैन, ग्रेड 4 देखि हामीले 10 सम्म नै जोड्यौँ भने चाहिँ सबै कुरा अहिले जति हामीले पढ्नुपर्ने कुरा चाहिँ हामीले यो डेली एक्टिभिटीसँग रिलेट गर्न सकिन्छ र अर्को यो चाडपर्व यो दशैंसँग चाहिँ हामीले धेरै नै जोड्न सकिन्छ।
यो कक्षा 4-5 मा चाहिँ नानी बाबुहरूले चाहिँ यो हाम्रो कल्चरल हेरिटेजको बारेमा पढ्नुपर्छ, यो सोसल इभिलको बारेमा पढ्नुपर्छ, सोसल प्रब्लम्सको बारेमा पढ्नुपर्छ, यो सोसल नर्म्स एन्ड भ्यालुजको बारेमा पढ्नुपर्छ। यी कुराहरू पढ्नको लागि यो दसैँ जस्तो चाडले चाहिँ धेरै नै सहयोग दिन्छ हाम्रो बालबालिकाहरूलाई। र त्यसमा चाहिँ हामी अभिभावकज्यूहरूले, हामी ठुला मान्छेहरूले चाहिँ केही सहजीकरण चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यो कुराकानी गर्ने इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गरिदिनु पर्ने हुन्छ। अहिले बालबालिकाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदा चाहिँ यहाँ डिफ्रेन्ट हाम्रो यो कल्चरल हेरिटेजहरू देखिन्छ र त्यो के हो कसो हो भन्ने कुरा, यो कहिले स्थापना भयो, कहिलेदेखि यसको सञ्चालन आएको भन्ने कुराहरू यो हामीले बालबालिकाहरूलाई एक्सप्लोर गर्न लगायौँ भने उहाँले त्यो एक त सिक्ने कुराहरू सिकिराख्यो, उहाँहरूसँग रिसर्च गर्ने क्यापेसिटी, उहाँहरूसँग अब्जर्भेसन गर्ने क्यापेसिटीहरू पनि बढ्दै गएको हुन्छ। र जुन कुरा चाहिँ उहाँहरूलाई यो स्किल्स कुरा, यो जुन सानो उमेरमा यस्ता कुराहरू सिक्ने कुराहरूले चाहिँ पछि उहाँहरूले चाहिँ आफ्नो जिन्दगीमा चाहिँ कुनै यो कलेजमा पढ्दा होस् या कुनै आफूले कुनै बिजनेसहरू नै स्टार्ट गर्दा होस्, यो कसरी रिसर्च गर्ने, कसरी अब्जर्भ गर्ने भन्ने कुराहरू पनि सिकिराखेको हुन्छ। हामीले social problem, social evil, social norms and भ्यालुजको कुराहरू गर्दा जुन हामीले दसैँमा गर्ने हाम्रो कल्चरल एक्टिभिटिजहरू छ ती कुराहरू चाहिँ हाम्रो सोसियल नर्म्स र भ्यालुसँग जोडेर आइराखेको हुन्छ। त्यो किन गरिरहेछ, यो टिका लाउने मात्र भन्दा पनि त्यो टिकाको मन्त्रको महत्त्व हामीले बुझाइदियौँ भने, हामीले कसैलाई नमस्ते या दर्शन भनिराख्दा त्यसको महत्त्व बुझाइदियौँ भने चाहिँ उहाँहरूले त्यो कुराहरूलाई कन्टिन्यू दिनुहुन्छ। अहिले हाम्रो सोसाइटीमा एउटा च्यालेन्ज भनेको चाहिँ हाम्रो अहिले नयाँ जेनेरेसनहरूले हाम्रो यो भ्यालुजहरूलाई कन्टिन्यू नगर्ने, किन वाइ भन्ने कुराहरू एकदम आउने र त्यसको हामीसँग एन्सर नहुने कुराहरूले चाहिँ हामीले मानिराखेको परम्पराहरू चाहिँ यो के हो भन्ने कुरा क्वेसन भइराख्दा चाहिँ यो भेटघाटमा यो अहिले यो दसैँ तिहार भनेको हाम्रो धेरैजनासँग यो सम्बन्ध हुने, धेरैजनासँग भेटघाट गर्ने अवसरमा चाहिँ हामीले यस्ता कुराहरू छलफलमा ल्यायौँ, छलफल गऱ्यौँ र जुन हामीले सोसियल प्रब्लम्सहरू यो बालबालिकाहरूले कक्षा सानो क्लासदेखि माथिसम्म यो सोसियल प्रब्लम्सको रूपमा ड्रग्स, स्मोकिङहरूलाई लिइराखेको हुन्छ, यो चाइल्ड म्यारिजलाई लिइराखेको हुन्छ, त्यस्तो के अवस्थामा छन् भन्ने कुराहरू हामीले छलफलहरू गराउन सकिन्छ। र माथिको क्लासहरूमा गइसके पछाडि चाहिँ उहाँहरूले चाहिँ यो डिफ्रेन्ट ब्रसरहरू बनाउनुपर्छ, यो करिकुलमले नै राखिदिएको छ। ती कुराहरू चाहिँ आफू डिफ्रेन्ट ठाउँहरूमा जाँदा त्यहाँको ब्रसरहरू बनाउने, आफन्तहरूलाई दिने, ती कुराहरूले पनि यो नानी बाबुहरूले चाहिँ एउटा गर्नुपर्ने यो जुन कक्षा कोठामा पढ्नुपर्ने कुराहरूलाई चाहिँ रियल एक्सपिरियन्समा सिक्न सकिन्छ। अब अहिले जुन हामीसँग 8, 9, 10 मा यो पोलिटिकल चेन्जेसको बारेमा कुरा गर्नुपर्छ, उनीहरूले पढ्नुपर्छ र त्यही कुरा चाहिँ हामी यो एकले अर्को ठाउँमा जाँदा यो ठुलो मान्छेहरू भेटघाट हुँदा पक्कै पनि यो पोलिटिकल चेन्जेसहरू, पोलिटिकल सिनारीहरू हामी देश विदेशको कुराहरू गर्छौँ र ती कुराहरू चाहिँ हामी ठुला यो क्लास 8 देखि 10 सम्मको नानी बाबुहरूलाई हामीले छोराछोरीहरूलाई इन्भल्भ गराएर डिस्कसन गऱ्यौँ भने त्यो एउटा उहाँहरूलाई चाहिँ यो पढाइ सँगसँगै यो करेन्ट ह्यापनिङ्सहरू के भइरहेछ भन्ने कुराहरूमा पनि उहाँहरूले ठुलो ज्ञान प्राप्त गर्नुहुन्छ, नलेजहरू हासिल गर्न सक्नुहुन्छ र त्यो कुराले चाहिँ उहाँहरूलाई किताबमा भएको कुराहरू पढ्न बुझ्नलाई चाहिँ एकदम नै सहज वातावरण दिन्छ। उहाँहरूलाई चाहिँ ए यो यस्तो भयो, अस्ति भर्खर हामीले यो शून्य बजेट भन्ने कुराहरू सुन्यौँ र त्यो के हो भन्ने कुरा हाम्रो परिवारमा हाम्रो एडल्टहरूको बिचमा चाहिँ त्यो छलफल पक्कै भएको छ, तर हामीले स्टुडेन्ट्सहरूलाई इन्क्लुड गर्दैनौँ। यी कुराहरू इन्क्लुड गरेर हामीले उहाँहरूसँग हामी ठुला मान्छेहरू छलफल गर्दा उहाँहरूलाई पनि त्यसरी पार्टिसिपेट गरायौँ भने एउटा बन्डिङको कुराहरू, यो फ्यामिली बिचको बन्डिङको कुराहरू उहाँहरूले आफूले जानेको कुराहरू भन्ने र ठुला मान्छेहरूबाट सिक्ने कुराहरू निरन्तर उहाँहरू सिकिराखेको हुन्छ। यो किताब पढ्ने भन्दा या लेख्ने भन्दा पनि उहाँहरूले चाहिँ एउटा रियल एक्सपिरियन्स उहाँहरूले सिकिराख्नुहुन्छ। हामीले त्यतातिर जोडेर यो दसैँलाई चाहिँ अझै हामीले मोर इफेक्टिभ नानी बाबुहरूको लर्निङको पार्टबाट पनि हामीले एकदमै इफेक्टिभ बनाउन सक्छौँ। र उहाँहरूले कक्षा 9-10 मा उहाँहरूले अकाउन्टेन्सी पढ्नु, अकाउन्टेन्सीमा चाहिँ बजेट भन्ने टपिक पढ्नुपर्छ। त्यो बजेटलाई चाहिँ हामीले किन घरमा चाहिँ यो दसैँको सपिङदेखि स्टार्ट गर्दैनौँ? हामीले दसैँमा यति मैले बजेट छुट्याएको, हामी परिवारमा छुट्याउँछौँ भन्ने कुराहरू लिएर ल कुन कुनमा कसरी हामी खर्च गर्छौँ त भन्ने कुरा हामीले प्लानिङ गरेनौँ। बजेट भन्ने कुरा हामीले कुनै अर्गनाइजेसनको म्याटर गर्ने होइन, हाम्रो एभ्री डे घरको बजेटिङ हामीले गर्नुपर्ने हुन्छ। हामीले एउटा होल इयरको हाम्रो कति इन्कम हुन्छ त्यसलाई कसरी खर्च गर्ने भन्ने कुरा हामीले यी बालबालिकाहरूसँग काम गऱ्यौँ भने कहिलेकाहीँ हाम्रो घरमा कुराकानी हुन्छ, पैसा छैन भनिरहेको हुन्छ, बच्चाले खर्च गर्नको लागि जिद्दी गरिरहेको हुन्छ, तर उहाँलाई यस्तो कुरामा हामीले इन्भल्भ गरायौँ भने हामीले किन छैन भनिराखेका छौँ, किन खर्च नगरौँ भनिराखेका छौँ, उहाँले यो मजाले बुझ्नुहुन्छ र उहाँहरू कन्भिन्स हुनुहुन्छ। र त्यसले चाहिँ उहाँले जिद्दी नगर्ने कुरा मात्र होइन, उहाँले हामीलाई सपोर्ट पनि गर्नुहुन्छ। सो यो बजेटको कुरालाई चाहिँ हामीले यो दसैँको सपिङदेखि नै स्टार्ट गरौँ, जुन कुरा भनेको चाहिँ उहाँहरूले यो कुरा पढ्नु सँगसँगै चाहिँ उहाँहरूले अरू कामहरू गर्दा पनि मैले एउटा रिसोर्स मोबिलाइजेसन कसरी गर्ने भन्ने कुराहरू पनि सिकिराखेको हुन्छ। र त्यो सँगसँगै हामीले सुदेशा स्कुलमा चाहिँ बालबालिकाहरूलाई यो जुन एउटा एक्सपिरियन्सियल लर्निङ भनेको उहाँले जति पढ्नुपर्ने कुराहरू छ हामी उहाँहरूको जीवनसँग कनेक्सन कसरी गराउन सक्छौँ भन्ने कुरामा चाहिँ हामीले निरन्तर कोसिस गरिराखेको हुन्छ। हामीले एउटा टर्म नै युज गर्छौँ, वर्ल्ड टु the world, शब्दलाई चाहिँ संसारसँग जोड्ने कुरामा चाहिँ हामीले एकदम नै फोकस गरिराखेका हुन्छौँ। र यो हामीले बालबालिकासँग चाहिँ पढाइ सिकाइको कुराहरू गर्दा हामीले सिपलाई पनि त्यत्तिकै जोड्नुपर्छ जस्तो लाग्छ। र यो कुरालाई चाहिँ हामीले सुदेशा स्कुलमा चाहिँ हामीले सकेसम्म त्यसलाई चाहिँ इन्टिग्रेटेड गर्ने कोसिस गरिराखेका छौँ। यो सिपको कुराहरू गर्दा चाहिँ हामीले पर्सनल स्किल्स, यो सोसल स्किल्स अनि यो लाइफ स्किल्सको कुराहरू सँगसँगै जोडेर आएको हुन्छ। र मैले यहाँ अलिकति लाइफ स्किल्सको कुरा र दसैँसँग रिलेट गर्न चाहेँ। अहिले पनि हामीले अनलाइन क्लासमा चाहिँ एभ्री विक हाम्रो स्टुडेन्ट्सहरू केही न केही लाइफ स्किल्सहरूमा चाहिँ इन्गेज भइराखेको हुन्छ। र यो दसैँमा चाहिँ हामीले यो लाइफ स्किल्सलाई पनि त्यत्तिकै सँगसँगै लान सक्छौँ। सामान्य कुरा गर्दा अब अहिले एकदम दसैँ भन्ने बित्तिकै हामी सबैलाई मिठो खानेकुरा खाउँ भन्ने कुराहरू लाग्छ। सो डिफ्रेन्ट कुकिङहरू अहिले हाम्रो नानी बाबुहरू यो टेक्नोलोजी युज गरेर, यो युट्युबहरू युज गरेर डिफ्रेन्ट भेराइटिजहरू उहाँले कुक गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले कल्चरल फुडदेखि हामीले यो अहिले यो मोडर्न फुडहरूसम्मको हामीले एक्सपिरियन्स गर्न सक्छौँ। र नानी बाबुहरूलाई, यो बालबालिकाहरूलाई चाहिँ यो कुकिङ स्किल्स डेभलप गराउनु चाहिँ उहाँहरूलाई यो खाना पकाउनु सिकाउनु मात्र होइन जस्तो लाग्छ। उहाँहरूले त्यो सँगसँगै एउटा एस्टिमेसनको कुराहरू, नुन कति हाल्नुपर्ने, तेल कति हाल्नुपर्ने, मसला कति हाल्नुपर्ने, एउटा एस्टिमेसन पनि सँगसँगै सिकिराखेको हुन्छ भन्दाखेरि अर्को त्यो हाम्रो सोसल स्किल्समा चाहिँ एउटा मैले फ्यामिलीलाई सर्भ गरेँ भन्ने कुराहरू, एउटा मैले पकाएर खुवाउनुपर्छ, म पनि एउटा यो फ्यामिलीको एउटा राम्रो मेम्बर हो, म पनि सँगसँगै काम गर्न सक्ने रहेछु, म पनि एउटा इम्पोर्टेन्ट रोल प्लेयर हो भन्ने कुराहरू फिल गराउने कुराहरू भयो। त्यो सँगसँगै हामीले सपिङको कुराहरूमा के सपिङ गर्ने, कस्तो खालको गर्ने, कस्तो क्वालिटीको गर्ने, यसले चाहिँ यो मटेरियल्सहरूको कुरा सँगसँगै उहाँले मार्केटिङको कुराहरू पनि सिकिराखेको हुन्छ। सो यसरी हामी दसैँलाई चाहिँ यो लर्निङ इन टर्म्स अफ हामीले एकाडेमिकलाई मात्र कनेक्सन गर्ने होइन, यो पर्सनल सोसल र लाइफ स्किल्सलाई पनि हामीले सँगसँगै लिङ्क गर्न सकिन्छ। र यसरी हामीले यो बालबालिकाहरूसँग चाहिँ यी कुराहरूमा ध्यान दिएर हामीले बालबालिकासँग यो दसैँ मनाउन पायौँ भने चाहिँ एउटा दसैँ राम्रो रमाइलो त हुनु सँगसँगै चाहिँ उहाँहरूले चाहिँ इन्डाइरेक्टली थुप्रै कुराहरू सिकिराखेको हुन्छ। र त्यो सँगसँगै चाहिँ ए मैले किताबमा पढ्ने भन्ने कुरा चाहिँ ए यो जीवनमा पो यसरी अप्लाई हुँदो रहेछ भन्ने कुरा सिक्नुहुन्छ। र त्यस्तै मैले यो साइन्स सोसल स्टडिजको कुराहरू गरिराख्दा म्याथमेटिक्सलाई पनि हामीले एकदम नै राम्रोसँग युटिलाइज गर्न सक्छौँ। जस्तै अर्थमेटिक जुन म्याथमेटिक्स उहाँहरूले अर्थमेटिकको पार्ट पढ्नु पर्छ, यो कुरा भनेको त कम्प्लिटली हाम्रो घरमा बिजुलीको बत्ती कति तिर्नुपर्ने, पानीको बिजुली बिल कति तिर्नुपर्ने भन्ने कुराहरू काउन्टिङसँग जोडेर आएको हुन्छ। यी कुराहरूलाई चाहिँ हामीले बालबालिकाहरूसँग जोड्न सक्यौँ भने उहाँहरूको सिकाइ सँगसँगै यो क्वालिटी टाइम एक्सपेन्ड गर्ने, पेरेन्ट्ससँग आफ्नो रिलेटिभसँग एउटा क्वालिटी टाइम एक्सपेन्ड गर्ने कुराहरू चाहिँ सँगसँगै जोडेर आएको हुन्छ। र यसले चाहिँ यो दसैँलाई इन टर्म्स अफ हाम्रो cultural values, in terms of हाम्रो लर्निङ पर्सपेक्टिभमा चाहिँ एकदम नै मिनिङफुल वेमा चाहिँ फ्यामिलीमा स्पेन्ड गर्न सकिन्छ भन्ने लाग्छ। यति भन्दै यो महामारीमा चाहिँ अझै पनि हामीसँग यो कोभिडको महामारी को त्रास गएको छैन। यो हामीले लर्निङको कुराहरू गरिराख्दा, हामीले फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्ने कुराहरू गरिराख्दा चाहिँ हामीले यो कोभिडको लागि एउटा प्रिकसन लिनुपर्ने कुरा चाहिँ हामीले नछुटाउँ। हामी कहीँ कतै जाँदा सकेसम्म मास्कको प्रयोग गरौँ, डिस्टान्सिङ मेन्टेन गर्न सक्ने ठाउँमा हामीले गर्नुपर्ने ठाउँमा गर्न सक्ने ठाउँमा डिस्टान्सिङ मेन्टेन गरौँ। र यो कुरा पनि हामीले हाम्रो बालबालिका, हाम्रो छोराछोरीहरूलाई चाहिँ निरन्तर हामी पनि अवेर हुँदै हाम्रो बालबालिकालाई पनि अवेर गराउँदै एकदम खुसीका साथ दसैँ मनाउँ। Thank you so much.